तपाईंको स्वर्गीय पितालाई बुझ्नु भाग 2। जय मसीह। आज सोमबार अक्टोबर 15 तारिक असोज 29 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 103 को 13 पद, जसमा लेखिएको छ, जसरी पिताले आफ्नो छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। यदि तपाईंको बालापनको बेवास्ता वा दुर्व्यवहारको चोट बोकिरहनु भएको छ भने परमेश्वरलाई प्रेमिलो पिताको रूपमा देख्न त्यति सजिलो हुँदैन। सायद तपाईँ हुर्कने क्रममा धेरै खाँचोहरू पूरा भएका थिएनन्। स्नेह, सुरक्षा, भरोसा, सान्त्वना, भौतिक आवश्यकताहरू आदि। अनि यो चिजहरूको कमीले परमेश्वरले अहिले पनि तपाईँको आवश्यकता पूरा गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्न कठिन हुन्छ। अब के गर्ने त? स्वीकार गर्नुहोस् कि पिताको बारेमा तपाईँको सोच गलत छ र त्यो कुनै पनि रूपमा तपाईँको स्वर्गमा हुनुहुने पिता जस्तो छैन। पृथ्वीको कुनै पनि उत्तम पिता समेत उहाँ समान हुन सक्दैन। एक वास्ता गर्ने, संवेदनशील, उदार, भरोसायोग्य, प्रेमिलो पिताको रूपमा मानेर तपाईँ उहाँ कहाँ आउनुभएको परमेश्वर चाहनुहुन्छ। त्यसकारण येशूले हामीलाई उहाँलाई हे हाम्रा पिता भनी सम्बोधन गर्न सिकाउनुभयो। केवल सर्वशक्तिमान परमेश्वर र प्रभु भनेर मात्र होइन। एक असल पिताको रूपमा परमेश्वरले तपाईँको खाँचो बुझ्नुहुन्छ र तिनीहरूको लागि पूर्ण प्रबन्धन गरिदिनुहुन्छ। तपाईँले मत्ती 6:25-34 पद पढ्न सक्नुहुन्छ। अनि जसरी असल आमाबुवाले आफ्नो प्रत्येक सन्तानको अद्वितीय विशेषताहरू पहिचान गर्छन्, उहाँले पनि तपाईँको विशिष्ट व्यक्तित्व, वरदानहरू, विचार र भावनाहरू जान्नुहुन्छ। भजन सङ्ग्रह 103 को 13-14 पदमा लेखिएको छ, जसरी पिताले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै परमप्रभुले आफ्नो डर मान्नेहरूलाई टिठ्याउनुहुन्छ। उहाँले हाम्रो बनावट जान्नुहुन्छ र हामी धुलो मात्र हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। परमेश्वरको वास्ता तपाईँको विशिष्ट वरदान र कमजोरीहरूलाई ध्यानमा राखेर उपलब्ध हुन्छ। अनि प्रेमिलो पिता झैँ उहाँले तपाईँको खाँचो पूरा गर्ने आफ्नो जिम्मेवारी स्वीकार गर्नुहुन्छ र पूरा गर्नुहुन्छ। त्यसो भए यो सम्बन्धमा तपाईँको भूमिका के हो त? एक विश्वासयोग्य, उदार, सदैव प्रेमिलो परमेश्वर पिताको सन्तानको रूपमा कार्य गर्नु। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।